अनि यसपालि बालेन शाहलाई रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले झापा पठाउनको कारण उनको पोलिटिकल करियर सखाप पार्नलाई हो भन्छन् नि त, के यो साँचो हो?
म चाहिँ त्यस्तो मान्दिनँ। यसपालिको चुनावमा बालेन शाह मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मजबुत क्यान्डिडेटहरूलाई विरोधी पार्टीको मजबुत क्यान्डिडेटहरूसँग भिड्न पठाएको छ। जस्तै सोभिता गौतमलाई चितवनमा रेणु दाहालसँग भिड्न पठाएको छ, गुल्मीमा सागर ढकाललाई चन्द्र भण्डारी र प्रदीप गेवालीसँग भिड्न पठाएको छ, यता सस्मित पोखरेललाई काठमाडौँमा प्रदीप पौडेलसँग भिड्न पठाएको छ, पुकार बामलाई काठमाडौँ 4मा उठाएको छ। अब यसले के देखाउँछ भन्दाखेरि अरू बेलाको इलेक्सनहरूमा चाहिँ ठुला ठुला पार्टीहरूबिच एउटा भद्र सहमति जस्तो हुने गर्थ्यो, एउटा सोझै गठबन्धन आयो भने भद्र सहमति जस्तो हुने गर्थ्यो। के को भन्दाखेरि त्यो पार्टी लिडर अथवा ठुला पार्टी लिडरहरूलाई चाहिँ जिताउने भनेर। तर यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ भन्दाखेरि पार्टीको अहिलेको लिडरसिप मात्र होइन, नेक्स्ट जेनेरेसनलाई पनि ह्याम्पर गर्ने गरी पुराना पार्टीहरूको मेरुदण्डै तोड्ने गरी गरेर उसले ट्याक्टिक्स लगाइरहेको छ। यो एउटा स्ट्रेटेजी हो, किनकि ठुल्ठुला नेताहरू हारेर गएपछि भोलि संसदमा ती पार्टीहरू कमजोर हुन्छन् र ठुल्ठुला नेताहरूको प्रेजेन्स नभएको बेलामा चाहिँ पार्टीहरू, स्वतन्त्र पार्टीले आफ्नो पोलिसीहरू पास गर्न उनलाई सजिलो हुन्छ, अरू पार्टीहरूलाई सबमिसिभ गराउँछ। यो एउटा ग्याम्बल पनि हो र सायद अहिलेको घन्टीको लहरले त्यो ग्याम्बल पे अफ पनि गर्नेछ।